यो चाहिँ चितवन धरम बगारी चोक यहाँ छ भने उहाँहरूको घले गुरुङहरूको गुम्बा चाहिँ यो छेपाल टासी गुम्बा। अनि यहाँ चाहिँ एकदम सम्म ठाउँ, सबै मकैहरू मजासँग लटरम्म फलिरहेको छ यसरी। अनि यहाँ फेरि के लगाएको छ, यो त करेला हो जस्तो, यो सबै करेला हो, सबै यो देखिरहेको सबै करेला बारी हो। करेला पनि फलिसकेको छ गजब। अब यहाँबाट पुरै काठमाडौँ सप्लाई हुन्छ नि, हामीले किनेर खाने हो। यहाँ 2-3 रुपियाँ किलो पाउँछ, उता अनि 60, 70, 80 कति कति तिर्ने हो त्यस्तो होला। यो चाहिँ हाम्रो घले गुरुको घर, अम्जे गुरु। म पर्खिँदैछु उहाँहरूलाई, छिटो आऊ छिटो आऊ भनेको खै। खै गुरु पच। ल है चितवन हो यो चाहिँ हाम्रो सरर उत्तम गुरुको बाइकमा। बुढो यहाँबाट गयो। बिस्तारै। यो चाहिँ चितवन धरम बगारी चोक यहाँ छ भने उहाँहरूको घले गुरुङहरूको गुम्बा चाहिँ यो छेपाल टासी गुम्बा। अनि यहाँ चाहिँ एकदम सम्म ठाउँ, सबै मकैहरू मजासँग लटरम्म फलिरहेको छ यसरी। अनि यहाँ फेरि के लगाएको छ, यो त करेला हो जस्तो, यो सबै करेला हो, सबै यो देखिरहेको सबै करेला बारी हो। करेला पनि फलिसकेको छ गजब। अब यहाँबाट पुरै काठमाडौँ सप्लाई हुन्छ नि, हामीले किनेर खाने हो। यहाँ 2-3 रुपियाँ किलो पाउँछ, उता अनि 60, 70, 80 कति कति तिर्ने हो त्यस्तो होला। यो चाहिँ हाम्रो घले गुरुको घर, अम्जे गुरु। म पर्खिँदैछु उहाँहरूलाई, छिटो आऊ छिटो आऊ भनेको खै। खै गुरु पच। ल है चितवन हो यो चाहिँ हाम्रो सरर उत्तम गुरुको बाइकमा। बुढो यहाँबाट गयो। बिस्तारै।
त्यो पो हाइट लागिरहेको।
ए स्याम्पेनको गुम्बा, स्याम्पेन पनि छैन।
भित्र हेर्ने हो र?
के जे गरे हुन्छ, मलाई त फरक पर्छ, तिमीलाई गाह्रो भयो भने। This is the place called Dhurba, including in Chitwan National Park. Very good view here. Fire is smoking and very good sunset here also. Also here is a small river. Coming here a lot people. Dating place here. Children are playing. We ate here chatpate. This is the place where we can buy chatpate. We ate chatpate, 2 plates and drinks, water, soft drink. Money gone. 890। यो चाहिँ हो चितवनको ध्रुव भन्ने ठाउँ। सनसेट एकदम राम्रो हेर्न सकिन्छ। साथीहरू गइरहेको छ तिनजना, उत्तम, भरत लामा, अम्जे कमिजुमे। यस्तो छ अवस्था। मान्छेहरू यहाँ चाहिँ फोटोसुटको लागि आउँदो रहेछ। ठाउँ एकदम दामी। सनसेटको बेलामा चाहिँ एकदम भ्यू राम्रो। अनि मजाको पैदल बाटो यता, पैदल चाहिँ यता। अनि यहाँ सानो खोला पनि रहेछ, फुलहरू मजाको रहेछ सानो सानो। त्यहाँ मान्छे नुहाइ धुवाइ स्विमिङ जस्तो टाइपको। अनि मजासँग माछा पनि मार्छ होला सायद, देखेन लाइक। त्यहाँ बच्चाहरू खेल्दैछ, स्पोर्ट प्लेस जस्तो।
चारैतिर जङ्गलले घेरिएको। यो चाहिँ निकुञ्ज अरे सायद, नेसनल पार्क। ठिक छ, ओके। हामी चाहिँ बाइकमा आएको थियौँ, दुईवटा बाइकमा, भरत लामाज्यूको बाइक र उत्तमज्यूको बाइक। उहाँहरू यहाँ हुनुहुन्छ। चितवन आइपुगेको छ हामी, ध्रुव भन्ने ठाउँ, एकदम रमणीय ठाउँ। खास गरी सनसेटको बेलामा चाहिँ एकदम भ्यू राम्रो देख्दो रहेछ। सनसेट हुँदैछ यहाँ बिस्तारै। यता सानो खोला पनि रहेछ। पैदल बाटो चल्दैछु, पैदल बाटो बिस्तारै।
सिन चाहिँ दामी छ है। यस्तो ठाउँ रहेछ क्या, मजाको ठाउँ रहेछ।
चिया बन्छ नि होइन?
हजुर सर।
चिया।
चिया बन्छ, मिल्क छैन, ब्ल्याक टी मात्रै हो अहिले।
अनि भोगी सिफुड खाने हो, सिफुड।
भुङ्गी छ सर।
भोगी, सिफुड जस्तै हो। भोगी छ?
भुङ्गी छ।
त्यो ग्रेभीमा हो?
हजुर, रसमा।
चिया। यहाँ त इन्डिया नजिक पर्छ। हो। त्यो डाँडादेखि अलिकति उता मात्रै हो।
चितवन आइपुगेको छ हामी, ध्रुव भन्ने ठाउँ, एकदम रमणीय ठाउँ। खास गरी सनसेटको बेलामा चाहिँ एकदम भ्यू राम्रो देख्दो रहेछ। यो चाहिँ चितवन धरम बगारी चोक यहाँ छ भने। This is the place called Dhruva, including in Chitwan. यो चाहिँ हो चितवनको ध्रुव भन्ने ठाउँ। सनसेट एकदम राम्रो हेर्न सकिन्छ। साथीहरू गइरहेको छ तिनजना, उत्तम, भरत।
चिया बन्छ नि होइन? चिया। यहाँ त इन्डिया नजिक पर्छ। हो। त्यो डाँडादेखि अलिकति उता मात्रै हो।
རྒྱ་ཆེན་དང་བླ་མའི་དབང་པོ་དང་ས་མི་དབང་ཅི་ཧེ་བ་དང་པོ་དང་མི་ཅི་གང་བ་བཟང་པོ་དང་ཁ་ཏི་སི་རི་མེ་ཁྱེ་བ་དང་ཤེས་ཀྱི་མ་ཧཱ་ཀཱ་ལ་དང་ཤིང་པོ་དང་དང་ཇོ་དང་འདི་ས་བ་རུ་དེ་གང་བ་ཕྱི་ཡི་དེ་རྒྱ་འཁོར་བཅས་ལ་མཆོད་པ་དང་པ་དེ་མ་ལ་ས་ཀྱང་ཚང་མ་འདི་ལ་བདག་གི་དོན་དུ་འདུ་དང་ས་ཡ་ཅན་དེ་རྒྱ་ནག་པོ་དང་ཐུགས་ཀྱི་ཡ་ཅན་མ་ནོ་ལ་ཆགས་ས་ལོ་ས།